नेकपा एमालेलाई कसैले हल्लाउन सक्ने छैन। अहिलेको समीकरणलाई कसैले हल्लाउन सक्ने छैन। तस्करी व्यापक छ। 35 क्विन्टल सुन पास भइसकेको छ। अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै हो। कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर, स्विस ब्याङ्कमा यति हजार। तपाईँहरू त हेर्न जान सक्नुहुन्छ। कसले आफ्ना आफन्तलाई अकुल सम्पत्ति थुपारेर सात पुस्ता परेसम्मका गोरु बेचेका साइनासम्मकालाई साधारण पारिवारिक अवस्था, गरिब अवस्थाबाट आज अरबौँका मालिक, करोडौँका मालिक कसले बनाएको छ? बसेर छलफल गर्न, बहस गर्न हामी तयार छौँ। आफै सरकारी ठगी गर्ने, अरूलाई मुख छाड्ने, अरूलाई गाली गर्ने, कुनै पनि प्रकारको भ्रष्टाचार सह्य हुने छैन, कुनै पनि प्रकारको ठगी सह्य हुने छैन। मैले अब 18 महिना चलाउँछु र शेरबहादुर देउवाजीले 18 महिना चलाउनुहुन्छ। त्यस्ता भ्रममा नपर्नुहोस्, त्यस्ता भ्रममा आम जनतालाई पर्न नदिनुहोस्। नेकपा एमालेतिर औँलो ठडाएर बोलिरहनु भएको छ। तपाईँहरू के साँच्चै बहस गर्न सक्नुहुन्छ नेकपा एमालेसँग? तथ्य प्रमाणका आधारमा बहस गर्न सक्नुहुन्छ? नेकपा एमाले र अहिलेको सरकारले जुनसुकै पक्षको होस्, जोसुकै होस्, अनुहार हेर्दैन, अपराध गर्नेलाई कारवाही गर्छ। कागले कान लगो भन्दैमा काका पछि पछि आकाशतिर हेरेर कुद्ने पार्टी होइन। म भन्न चाहन्छु, 84 साल मङ्सिरको चुनावसम्म अहिलेको समीकरण कायम रहन्छ। सबैले बुझे हुन्छ, कान खोलेर सुने हुन्छ। बक्यौता उठाउन छोडेर बक्यौता नउठाउने अनि विद्युतका लाइन काट्ने, जघन्य अपराध गर्ने दिन धारण, यस प्रकारका अपराध, यस प्रकारका अराजकताहरू, जे पनि बोल्न चरित्र हत्या गर्न पाइने, घृणा फैलाउन पाइने, यो कुरा नेपाली समाजलाई स्वीकार्य छैन र यस्ता कुराहरूलाई हामी प्रोत्साहित गर्न सक्दैनौँ। यस अत्यन्तै भव्य कार्यक्रमलाई असाधारण जनसहभागितासहितको यो विशाल उपस्थितिलाई म अभिवादन भन्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु, तपाईँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। धेरै मान्छेहरूले धेरै प्रकारका हल्ला चलाएका छन्, तर नेकपा एमाले कागले कान लगो भन्दैमा काका पछि पछि आकाशतिर हेरेर कुद्ने पार्टी होइन। पहिले आफ्नो कान छ कि छैन भनेर थाहा पाउँछ, कागले कान लगो भन्दा कुद्दैन। नेपाली जनता कति वर्ष राजतन्त्रले अल्मल्यायो, कति वर्ष राणातन्त्रले अल्मल्यायो, सबै अल्मल चिरेर आज नेपाली जनताले ठुलो बलिदान र सङ्घर्षबाट विजय स्वरूप सङ्घीय लोकतान्त्रिक गणतन्त्र हासिल गरेका छन्। नेपाली जनता भ्रममा पर्दैन। कसैलाई लाग्ला आफूले भ्रम फिजाएपछि भ्रममा सबै परे भने, आफूले एक प्रकारको झुटको खेती गरेपछि, अश्लील असभ्य अराजकता मचाएपछि सबै समाज त्यस्तै भयो होला भन्ने कतिले सोचेका हुन सक्दछन्। तर नेपाली जनता आफ्नो गौरवपूर्ण इतिहास छ, गौरवपूर्ण संस्कृति छ, गौरवपूर्ण परम्परा छ, यसको साथमा अगाडि बढ्छ, यसबाट दायाँ बायाँ हुँदैन। नेपाली जनता कुहिराको काग बनेर कुद्न तयार छैन। नेपाली जनता आफ्नो सभ्यता, संस्कृति, आफ्ना असल परम्पराहरू तिनीहरूलाई पनि कायम गर्दै विकासको बाटोमा, समृद्धिको बाटोमा, सुशासनको बाटोमा अगाडि बढ्छ र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने सङ्कल्पलाई साकार पारिछोड्छ। यसमा म ढुक्क छु र यहाँहरूलाई पनि ढुक्क देखेर म अत्यन्त हर्षित पनि भएको छु। हल्ला चलाइराखेका छ। तपाईँहरूले सुनेका हल्ला अनुसार आज मङ्सिर 7 गते एमाले सरकारमा पनि छ, एमाले सरकारमा भएरै पनि सभा पनि गरिरहेको छ। यो तपाईँहरूलाई अलिक अगाडि सको के हो कसो हो भन्ने पनि परेको हुन सक्छ, किनभने सरकार बन्दै बन्दैन बन्यो, विश्वासको मत पाउँदै पाउँदैन त्यो पनि पायो, यो महिना कट्दैन त्यो पनि कट्यो, दसैँ देख्दैन देख्ने मात्रै होइन मनायो, तिहार देख्दैन त्यो पनि देख्यो, कार्तिक कट्दैन त्यो पनि कट्यो, मङ्सिर देख्दैन त्यो पनि कट्यो। अब भाका राख्दैछन् फरवरीको, फरवरी होइन, फरवरी भनेको माघ फागुनको कुरा हो, फागुनको कुरा होइन। म भन्न चाहन्छु 84 साल मङ्सिरको चुनावसम्म अहिलेको समीकरण कायम रहन्छ। सबैले बुझे हुन्छ, कान खोलेर सुने हुन्छ। मेरो अवधि म अब 2083 साल असारसम्म प्रधानमन्त्री रहन्छु। त्यसपछि म प्रधानमन्त्री छोडेर शेरबहादुर देउवाजीलाई जिम्मा लाउँछु। उहाँले प्रधानमन्त्रीको फेरि 18 महिना, मैले अब 18 महिना चलाउँछु र शेरबहादुर देउवाजीले 18 महिना चलाउनुहुन्छ। यसमा कुनै भ्रम नराखे हुन्छ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, त्यस्ता भ्रममा नपर्नुहोस्, यस्ता भ्रममा आम जनतालाई पर्न नदिनुहोस्, यस्ता भ्रमहरूको खण्डन गर्नुहोस्, ढुक्कले अगाडि बढ्नुहोस्। अवश्य नै नेकपा एमाले र नेपाली कङ्ग्रेस प्रतिस्पर्धी पार्टी पनि हुन्, तर अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेस किन एक ठाउँमा छन्? यसकारण कि अहिले हामी बिचको प्रतिस्पर्धा भन्दा महत्त्वपूर्ण कुरा हाम्रो एकता हो। देशलाई अप्ठ्यारोमा पार्न खोजिएको छ, लोकतन्त्रलाई अप्ठ्यारोमा पार्न खोजिएको छ, संविधान मास्न खोजिएको छ, अराजकताको स्थिति ल्याउन खोजिएको छ, अलोकतान्त्रिक बाटोबाट अराजकता सिर्जना गरेर समाजलाई बाँड्न खोजिएको छ। हामीले ठुलो सङ्घर्ष र बलिदान गरेर ल्याएको, हामीले भन्नाले नेपाली जनताले ठुलो सङ्घर्ष र बलिदान गरेर ल्याएको लोकतन्त्रलाई, जनताको सर्वोच्चतालाई, सार्वभौम जनताको हैसियतलाई समाप्त पार्ने एउटा षड्यन्त्र भइरहेको छ। म यति बेला ज्ञात अज्ञात शहीदहरूलाई स्मरण गर्न चाहन्छु, उहाँहरूको बलिदानलाई सम्मान गर्न चाहन्छु, श्रद्धा सुमन भन्न चाहन्छु, हाम्रा अग्रजहरूलाई, पुर्खाहरूलाई सम्झन चाहन्छु, उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र नेकपा एमालेको तर्फबाट के भन्न चाहन्छु भने हाम्रा पूर्वजहरूले, हाम्रा अग्रजहरूले, हाम्रा शहीदहरूले गरेको त्याग, बलिदान, बगाएको रगत, बगाएको पसिना, दुःख कष्ट खेर जान दिने छैन। एमालेको तर्फबाट म भन्न चाहन्छु, खेर जान दिने छैन। जनताले, हाम्रा शहीदहरूले पसिना रगत बगाएर, हाम्रा अग्रजहरूले रगत बगाएर यहाँ पुर्याएको, हामीले आफैले सडकमा सङ्घर्ष गरेर ल्याएको यो लोकतन्त्र, ल्याएको यो स्वाधीनता, ल्याएको यो वाक स्वतन्त्रता, ल्याएको यो फ्रिडम, प्रेस स्वतन्त्रता लगायतका स्वतन्त्रताहरू हामी छोड्न सक्दैनौँ। यो तलमाथि पर्न दिने छैन। संविधानका मूल मर्म तलमाथि पर्न दिने छैन। संविधानका कुनै ठाउँमा समयानुकूल संशोधन गर्न पर्यो भने आम जनताको राय सल्लाह र सहमतिमा त्यसलाई अगाडि बढाइनेछ। देश प्रमुख कुरा हो, देशका लागि सबै कुरा, जनता प्रमुख कुरा हो, जनताको भलाइको लागि सबै कुरा, विकास सबै कुरा हो, विकासका लागि सबै कुरा, सुशासन मुख्य कुरा हो, सुशासनका लागि सबै कुरा, अरू कुराहरू तपस्या कुरा। देश र जनताका लागि एउटा पहरेदारको रूपमा, एउटा सिपाहीको रूपमा नेकपा एमाले रहेको छ र रहनेछ।
नेकपा एमालेलाई कसैले हल्लाउन सक्ने छैन, अहिलेको समीकरणलाई कसैले हल्लाउन सक्ने छैन, अहिलेको सरकारलाई पनि कसैले हल्लाउन सक्ने छैन। किनभने अहिले सरकार कुनै कमिसन खोरी गर्नका लागि सरकारमा गएको होइन, भ्रष्टाचार गर्नका लागि होइन, कमाउनका लागि होइन, आफ्ना मान्छे पोस्नका लागि होइन। सबै ठाउँमा आफ्नाहरू भर्ती गर्ने, मेरिटोक्रेसीका गफ लगाउने, आफ्ना मान्छे भर्ती गरेर आफ्नाहरूलाई अकुत सम्पत्ति थुपार्ने। म विभिन्न पार्टीका नेताहरू साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू नेकपा एमालेतिर औँलो ठडाएर बोलिरहनु भएको छ, तपाईँहरू के साँच्चै बहस गर्न सक्नुहुन्छ नेकपा एमालेसँग? तथ्य प्रमाणका आधारमा बहस गर्न सक्नुहुन्छ? भनिदिए त भोलि कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर, स्विस ब्याङ्कमा यति हजार, तपाईँहरू त हेर्न जान सक्नुहुन्छ। भनिदिए भयो। त्यो मात्रै किन भन्ने, अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै हो भनिदेऊ न, भन्दिनँ होला। यस्ता फाल्तु कुराहरू गरेर केही छैन। तर कसले आफ्ना आफन्तलाई अकुल सम्पत्ति थुपारेर सात पुस्ता परेसम्मका गोरु बेचेका साइनासम्मकालाई साधारण पारिवारिक अवस्था, गरिब अवस्थाबाट आज अरबौँका मालिक, करोडौँका मालिक कसले बनाएको छ? बसेर छलफल गर्न, बहस गर्न हामी तयार छौँ। म त्यतापट्टि जान चाहन्न, मलाई कुनै द्वन्द्व बजान गर्नु छैन। म नेकपा एमालेको अध्यक्षको हैसियतले र देशको प्रधानमन्त्रीको हैसियतले देशलाई सुशासन दिनु छ, गरिबीबाट मुक्त गर्नु छ। गरिबीबाट मुक्त गर्नका लागि देशलाई विकासको बाटोमा तीव्रताका साथ अगाडि बढाउनु छ। हाम्रो ध्यान त्यहाँ छ। त्यसकारण हामी सरकारी ढिलासुस्ती, अकर्मण्यता अथवा उल्झन जस्ता कुराहरू, अल्मल्याउने कुराहरूलाई समाप्त पारेर अगाडि जान चाहन्छौँ। हामीले बुझेका छौँ, कहिले ब्याङ्कको ऋण तिर्नु पर्दैन भनेर कोही कराएर हिँड्छ, ब्याङ्कको ऋण लिएपछि तिर्नु पर्दैन, तिर्नु पर्दैन भनेर कराएर हिँड्छ। किनभने यस देशको अर्थतन्त्र र मौद्रिक स्थितिलाई छलबल अस्तव्यस्त बनाउन र ध्वस्त बनाउनका लागि यी कुरा। त्यसपछि अर्को अभियान चल्छ, उद्यमीहरूलाई खेद, व्यवसायीहरूलाई खेद, मारवाडी समुदायलाई खेद भन्ने यस प्रकारका अभियान चल्छ। यो के का लागि? साम्प्रदायिक विद्वेष मचाउने, अर्थतन्त्रलाई ध्वस्त पार्ने यस प्रकारका प्रयासहरू। उद्योग बन्द गराउँदा गराउँदा केही उद्योग बाँकी छन् चल्न भने बक्यौता उठाउन छोडेर बक्यौता नउठाउने अनि विद्युतका लाइन काट्ने। अहिले सरकारले भनिरहेको छ बक्यौता उठाऊ, विद्युत महसुल आयोगले जे भनेको छ त्यसअनुसार टिओडी मिटर भन्छ, दैनिक खपत गरेको विद्युतको मिटरमा आएको हुन्छ, त्यो मिटरको बिल अनुसार पैसा असुल गर, तुरन्त असुल गर। लाल आयोग बन्यो, लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर, त्यस अनुसार महसुल उठाऊ, त्यो नउठाउने। अनि विद्युत लाइन काटेर देशको अर्थतन्त्र, देशका उद्योगहरूलाई बन्द गरिदिने, मजदुरहरूलाई बेरोजगार बनाइदिने, निर्यात चौपट बनाइदिने, उत्पादन खतम बनाइदिने, यस प्रकारका षड्यन्त्रहरू भइरहेका छन्। कम्युनिटी कम्युनिटीका बिचमा अनेक प्रकारले विद्वेष फैलाउन खोज्ने, नेपालको राष्ट्रिय एकतालाई, यो विविधतायुक्त नेपालको राष्ट्रिय एकतालाई खलबल्याएर विभिन्न साम्प्रदायिक विद्वेषहरू, घृणाहरू मचाउने, पोलिटिक्स नगर्ने, नीति अगाडि नसार्ने, नीति कसैसँग अरूसँग छँदै छैन त के नीति अगाडि सार्ने, नीति अगाडि सार्न नसक्ने, तर गाली गलौज गर्ने, मुख छाड्ने, अपशब्द बोल्ने अनि शान्तिपूर्ण भन्ने। राति मान्छेलाई पछाडिबाट कोही बोलेको छ, आफ्ना विरुद्ध केही बोलेको छ, त्यो पनि तथ्य तर्कका आधारमा बोलेको छ भने त्यसलाई राति प्रहार गरेर हत्या गर्ने कोसिस गर्ने।
यस प्रकारका कुरा, ट्रकमा मान्छे थुनेर आगो लगाएर जघन्य अपराध गर्ने दिन गयो। यस प्रकारका अपराध, यस प्रकारका अराजकताहरू, जे पनि बोल्न चरित्र हत्या गर्न पाइने, घृणा फैलाउन पाइने, यो कुरा नेपाली समाजलाई स्वीकार्य छैन र यस्ता कुराहरूलाई हामी प्रोत्साहित गर्न सक्दैनौँ भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। हिन्दीमा एउटा भनाइ छ, उल्टे चोर कोतवालको डाँटे। चोरले नै प्रहरीको हातुङ्गा हुन थाल्छ। यस्तो यहाँ त उल्टै सहकारी, कति कति सहकारीमा ठगीका प्रमाणहरू छन्। आफै सरकारी ठगी गर्ने, अरूलाई मुख छाड्ने, अरूलाई गाली गर्ने। कुनै पनि प्रकारको भ्रष्टाचार सह्य हुने छैन, कुनै पनि प्रकारको ठगी सह्य हुने छैन, कुनै पनि प्रकारको मानव तस्करी सह्य हुने छैन। कसैलाई पनि नेकपा एमाले र अहिलेको सरकारले जुनसुकै पक्षको होस्, जोसुकै होस्, अनुहार हेर्दैन, अपराध गर्नेलाई कारवाही गर्छ। त्यो मैले पहिलेदेखि भनेको छु। कसैले पनि कानुन विपरीत गर्न नहुने अपराधिक क्रियाकलाप गर्छ भने नेकपा एमाले छोड्दैन। मैले नेतृत्व गरेको सरकारले त्यस्ता कुराहरूलाई छोड्दैन। अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेसको मिलिजुली संयुक्त सरकार छ, यसले छोड्दैन। यो सरकार हामीले देशमा सुशासन ल्याउनका लागि सोची सम्झिकन प्रतिस्पर्धा स्थगित गरेर, देशको अवस्थालाई हेरेर, अधोगतिलाई हेरेर अर्थात् अर्थतन्त्रलाई ओह्रालो लगाइएको छ। देशको ढिकुटीमा पैसा छैन, ऋणै ऋण मात्रै छ, चल्ने अवस्था छैन, उद्योग धन्दा बन्द छन्, व्यापार बन्द छ, राजस्व उठ्दैन। गत वर्ष मात्रै राजस्व अघिल्लो वर्षको भन्दा 24% कम उठ्यो। तस्करी व्यापक छ, 35 क्विन्टल सुन पास भइसकेको छ। यस्तो अवस्थाबाट देशलाई जोगाएर देशको समाज समाज जस्तो होस्, एउटा सभ्य सुसंस्कृत समाज होस्। सरकार आफै पनि कानुनमा बसेर चल्नु पर्दछ। सरकार जथाभावी चल्ने होइन, निर्दोषलाई फसाउन खोज्ने होइन, दोषीलाई छोड्ने होइन। कसैसँग कतैतिर सरकारले सेटिङ गर्दैन, सेटिङ गर्न मिल्दैन। आज हामी नेकपा एमालेको तर्फबाट म भन्न चाहन्छु, यी कुराहरू सही हुँदैनन्। अहिलेको सरकारको तर्फबाट म भन्न चाहन्छु, यस्ता कुराहरू सही हुँदैन। कोही पनि निर्दोष फस्दैन, कुनै पनि निर्दोषलाई फसाउन दिइने छैन, कोही पनि दोषीलाई उम्कन दिइने छैन, जोसुकै होस्। मैले बारम्बार भनेको छु, हामी छिमेक सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्धलाई अत्यन्तै सन्तुलित, आफ्नो राष्ट्रिय स्वाधीनता, स्वाभिमान, भौगोलिक अखण्डता, यी सबै कुराहरूलाई रक्षा गर्दै, विकास गर्दै, तिनलाई सुदृढ बनाउँदै, हाम्रो भौगोलिक अखण्डताको रक्षा गर्दै, हाम्रो सार्वभौम सत्ता र स्वाधीनतालाई रक्षा गर्दै, राष्ट्रिय हितको रक्षा गर्दै छिमेक सम्बन्धहरूलाई अझ सुदृढ बनाउँछ। कतिले के के व्यवसाय घोप्टाए जस्तो गरेर पहिले कता जानुपर्ने कता गयो, अब परिपक्व भयो। कस्तो हुन्छ परिपक्व? कता जानुपर्ने? तपाईँलाई धर्मशास्त्रमा लेखेको छ कि संविधानमा लेखेको छ कि कानुनमा लेखेको छ कि संयुक्त राष्ट्रसङ्घको बडापत्रमा छ कि कहाँ चाहिँ तपाईँले यो बडा परिपक्वता भेटाउनु? यी वाहियात कायर कुराहरू। हामी सबै छिमेकीहरूलाई सम्मानपूर्ण सम्बन्ध, पारस्परिक लाभ, पारस्परिक सम्मानका आधारमा व्यवहार गर्दछौँ, सम्बन्ध राख्दछौँ। कसैप्रति हाम्रो वैरभाव छैन, हामीले भनेका छौँ छैन कोही हाम्रो शत्रु, सबै छन् मित्र, सबै मित्रको ढङ्गले हामी व्यवहार गर्न चाहन्छौँ। विश्वमा कहीँ पनि हिंसा, आक्रमण, निहत्था, निर्दोष जनतामाथि आक्रमण र हत्या नहोस्।
सबैको जीवनको रक्षा होस्, विश्वमा शान्ति छाओस्, हाम्रो नीति त्यो रहेको छ। हामी विश्व शान्तिको पक्षमा छौँ। शस्त्रीकरण होइन, निशस्त्रीकरणको पक्षमा छौँ। युद्ध होइन, शान्तिको पक्षमा छौँ। मारामार होइन, मेलमिलापको पक्षमा छौँ। बाहिर पनि देशभित्र पनि, विश्व स्तरमा पनि हामी परस्परको घृणा होइन, परस्परमा एकताको पक्षमा छौँ। देशभित्र पनि हामी प्रतिस्पर्धा गरौँ, एउटा मर्यादाभित्र रहेर स्वस्थ ढङ्गले प्रतिस्पर्धा गरौँ, साँचैको प्रतिस्पर्धा गरौँ। त्यो नीति हाम्रो नीति रहेको छ। खास गरी नेकपा एमाले यस्ता नीतिहरूको।